गुड मर्निङ सेवा साथीहरू, यति बेला चाहिँ केटाकेटी लिएर हामी चाहिँ लाग्यौँ। आजदेखि फाकफोकथुम गाउँपालिकाको राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिता हुँदैछ। अनि अब हाम्रो चाहिँ प्रावि स्कुल हो, तर हाम्रो चाहिँ सहभागी हुँदैन। यिनीहरूलाई अब हेराउनका लागि, रमाइलो गराउनका लागि चाहिँ शुक्रबार भएर पनि हामीले लिएर जाँदैछौँ। सबैजना एक ठाउँ उठ्नुहोस् त, सबैजना एक ठाउँ।
आइङ्का छोरी कति एब्सेन्ट पनि छन्।
एब्सेन्ट पनि धेरै छन्। अनि हामीले कक्षा 1 को विद्यार्थीहरू चाहिँ नलिएको, किनभने उनीहरू सानै हुन्छ नि त। अनि 2 देखि 5 सम्मको विद्यार्थीहरू छन् यहाँनिर, त्यसमा पनि अझैजना एब्सेन्ट छन्। अनि सबैले हाई गरिदेऊ मिसको युट्युब। तिमीहरू कता गएको भनिदेऊ। चोक गएको? ऊ चोक त भन्छन् त यिनीहरू त। कुन स्कुलमा गएको? ठुलो स्कुल पो त हो। सिंहदेवी माध्यमिक विद्यालयमा चाहिँ हामी जाँदैछौँ, जहाँ चाहिँ फाकफुकथुमको केन्द्र पनि हो आमचोक। ल हामी अब बाटो बाटोमा भेट्छौँ ल, भिडियो म गर्दै हिँड्छु, बुझ्यो? ल हिँड्नुहोस् सबैजना, बिस्तारै नै हामीलाई पर्खिँदै हिँडे नि। अब चाहिँ हामी एकछिन हावा खानालाई उभिरहेछौँ। सधैँ म यहीँनिर उठ्थेँ नि त साथीहरू, बस्थेँ। अनि अन्य अभिभावकज्यूहरू पनि माथि जाँदै हुनुहुन्छ। केटाकेटी यहाँ कोही माथि पुगे कि यिनीहरू, तर हामी पो हिँड्न नसक्ने रहेछ। यिनीहरू त मजाले हिँड्छ नि, हेर्नुहोस् त। ल आमका त अनि त्यहाँ माथि सुतिरहेछ त नि, पुरै नक्कली त नि। हामी चाहिँ यसरी जाँदैछौँ। म्याडम चाहिँ बच्चा सानो भएपछि यस्तै हो। केटाकेटीहरू चाहिँ अगाडि जाँदैछन्, हामीलाई पो यिनीहरूले त काबु खेलाउने रहेछ त नि, हिँड्न नसकेर। मेरो चाहिँ हिँड्ने बाटो फेरि दिनौँ यही हो कि, तर पनि गाह्रो।
मैले देखिँदैछु, सुत्नै आएन मलाई।
केटाकेटीहरू चाहिँ त्यहाँनिर पानी खाँदैछ, यहाँ भित्तामा छ नि त पानी सानो,
निबियाको बोतलमा एकैचोटि थापेर सबैले त्यहाँबाट खुवाउँदा फालेर।
थापेर सबैले खाऊ न नि त्यहीँनिर, त्यहाँबाट खाना थापेर खाऊ।
तिम्रो बुक हो यो नयाँ थाप त
ल सबै तिर्खायो भनौँ, घाम कस्तो लागिरहेछ।
पानीको बोतल चाहिँ ल्याउनु पर्छ।
यहाँनिर हो, यहाँनिर यो सानो धारामा
माथि हाइटबाट अर्ग्यानिक
पानी त हाम्रो अर्ग्यानिक धारा। है गल्यौ कि छैन तिमीहरू?
यो तुना नि त्यो टाँसेको मात्रै हुन्छ कि
गलेको छैन? हामी पो गलेछौँ त नि।
हामी त गर्न छैन।
तिमीहरूले गर्नु गर्यौ नि, झन् बिस्तारै हामीलाई पर्खँदै हिँड है भनेको, यिनीहरूले गर्नु गरिहाल्यो नि।
यो केटी होइन।
ओइ बिस्तारै त्यो धारामा फोहोर नलगाऊ है। अस्मिता ठिक छ? ए
तर यो पानी राम्रो खालको छ यो चाहिँ।
खानु खानुहुन्छ, पानी खुवाउँदै हुनुहुन्छ। को को खाने पानीहरू खाऊ?
ल आऊ साङसेङ पानी
अरू को को पानी खाने?
खाने हो कि?
हाम्रो केटाकेटीहरू यति नै हो,
14 जना छ कि कति पो गने मैले?
गलिँदैन यहाँनिर। तिमीहरू पनि देखिरहेको छ है केटाकेटी। तिमीहरू गल्यौ? ओइ बिस्तारै हिँड सबै,
बिस्तारै हिँड्दा गलिन्छ, गलिन्छ छिटो हिँड्यो भने।
गलिँदैन है यहाँनिर, बिस्तारै। म भन्दा पछाडि मात्रै आउने।
यहाँदेखि रोड के
यहाँदेखि यता उकालो जानुपर्छ होला हौ नि।
एक्लै परदेखि मात्रै रोड।
यता उकालो जानुपर्छ यहाँदेखि चाहिँ कम्ती छ। ओइ म अगाडि, ओइ म अगाडि, छोडा छोडा तिमीहरू छिटो कुद्छौ। एकछिन है, कस्तो मजाले देखिरहेछ राम्रो। यहाँनिर हेर सबै आउँदाखेरि कस्तो मजाले देखिरहेछ र। कसरी म हिँड्न सक्दिनँ, मलाई छिटो हिँड्नु भनेर यिनीहरूले मार्न आँटे। ल हिँड्नुहोस्, अति गल्यो कि। ल ल ल बिस्तारै, ओइ बिस्तारै
अर्को फेद भन्दै थिएँ।
यिनीहरू नि, ओइ बिस्तारै है, अगाडि जाने काम नै नगर्नु नि फेरि।
यिनीहरू यस्तो छिटो हिँड्छ न
छुट्टा।
केटाकेटीहरू बसिरहेछन्। पहिला त यहाँ चौथा उयो पनि थियो बस्ने, सबै उयो गरेछ
थियो त पहिलोचोटि नि हामी स्कुल आउँदा यहाँबाटै होला चोर बाटो भन्दै
केटाकेटीहरू। फेरि
छिटो छ बाटो।
त्यहाँ हेर्नु न एकजना चाहिँ।
त्यहाँ फोहोर पार्नु
ल झर्नुहोस् अब सबैजना, सबैजना झर्नु, शीतल भइसक्यो बर्को फेदमा बसेर।
आइका झर्नु
ओ झर्नु अस्मिता, सबै आउनु। ओहो, अनि आइमकाको त अनि चस्मा पनि रहेछ। लु है हजुरहरू, हामी चाहिँ अब पुग्न आँट्यौँ कार्यक्रम स्थल। ल
चस्माहरू
ल ल बिस्तारै हिँड्नु है। यिनीहरू हेरौँ केटाकेटीहरू।
होइन के त नि छोड्दा चाहिँ बिरामी हुन्छ भनेरै होला,
खै एकछिन
तर हुन्छ पनि हौ त्यो त। मेरो म त हुँदैन नि भन्दिनँ, पहिलादेखि अनि घरमै त्यहाँको गर्नु थालिहाल्छ पो त होला।
अँ हो केटाकेटीहरूको कार्यक्रम चाहिँ सुरु भइसकेको छ है साथीहरू, हेर्न सक्नुहुन्छ यहाँनिर।
यता हेर्नु मिसपाटी, पछि ठुलो भएर हेर्नुपर्छ अरे।
यता हुनुहुन्छ हजुरहरू, उहाँहरू यता हुनुहुन्छ।
हामी त्यस्तो रहेछौँ भन्ने हुन्छ नि पछि
अनि पछि भिडियो हेर्नु ल
ठुलो भएर।
मिसको युट्युबमा।
पैसा कस्तो झारेको त्यो बोकिराख्नु न अहिले, उनीहरूलाई नै चक्लेट किनेर दिनुपर्छ।
कसको झऱ्यो पैसा? ए ल ठिक छ।
मैले त बोकेकै थिइनँ।
यतिको चाहिँ ज्ञानी हुनुपर्छ, अर्काको पैसा मेरो भन्नु हुँदैन। Very good.
Chocolate किनेर खानुपर्छ ल अहिले। त्यहाँ भरे खोज्ने आयो भने भन्नु।
कार्यक्रम चाहिँ यसरी सुरु भइरहेछ है हजुरहरू। मार्च पास सुरु भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। फाकफोकथुमका विभिन्न विद्यालयका विद्यार्थी भाइ बहिनीहरू यति बेला यो अगाडि स्काउटको ड्रेसमा चाहिँ देख्न सक्नुहुन्छ। सिंहदेवी माध्यमिक विद्यालय आमचोकका विद्यार्थी भाइ बहिनीहरू
काउन्टेबलै देख्दिनँ त म यो स्कर्ट।
यति बेला रहर लाग्दा देखिरहेका छन्।
केटीहरू चाहिँ रहेछ नै।
उहाँहरू चाहिँ कुन विद्यालयबाट हुनुहुन्छ? ब्यानर छैन, त्यही भएर कन्फ्युज भए। तपाईँहरू हेर्नुहोला। मार्च पास।
यो मसिना धेर सिंहदेवीको
अगाडिको।
सबै मसिना।
ए तिनजुरे एकाडेमी अङ्ग्रेजी बोर्डिङ स्कुलको रहेछ यहाँदेखि पछाडिको भाइ बहिनीहरू चाहिँ।
मसिना
ब्यानर बोक्नु भएको छ उहाँहरूले चाहिँ।
सेतो जुत्तामा ट्याक्कै गरेको रहेछ नि।
मार्च पासमा विद्यार्थी भाइ बहिनीहरू यति बेला सहभागी भइरहनु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। ए यता पनि रहेछ त नि स्काउटको ड्रेस।
स्कुलको ब्यानरै खेलिगएको स्काप स्कुल पछि फरक हो कि के हो त?
खै
ड्रेस एउटै छ, स्कार्फ फरक छ होइन? के अल्छी सरी
सिंहदेवी मावि फाक फोक्थुम चार फुइँ तापाको नानीहरू रहेछ यहाँ चाहिँ।
चार तपाईँले मेरो साथीले पढाएको स्कुलको रहेछ।
त्यसै गरी यता पछाडि चाहिँ खामबाङ माविबाट रहेछ।
थोरै हुनुहुँदो रहेछ नि।
पलाटे माध्यमिक
फलाटे माध्यमिक विद्यालयबाट पनि हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू।
के एउटै साइजका छन् हौ स्कुलै पछि नि। जुरो एकाडेमी रे यो बोर्डिङ स्कुल पसिना के राष्ट्रिय माध्यमिक के रहेछ ब्यानरहरू त अलिक मजा मजाको बनायो नि हौ। लिगत छाया गरेर छैन त्यहाँ पारी होइन विष्णु माध्यमिक अघि जाँदा बाटो के छाया देवी हो रे यी पनि ड्रेस उदी पल्तिर त
अनि रातो
सेतो सर्ट अरू सबै हरियो। ए
अनि रातो।
त्यो मैले पढेको बोर्डिङमा अहिले पनि त्यही छ ड्रेस
यहाँ माथि पनि पहिला त
त्यस्तै हरियो
एरोप्लेन हाम्रो छोराले पढ्दा यस्तै पर्पलको सर्ट, पर्पल कलर,
सर्ट चाहिँ शुद्ध सेतो होइन, हामीले टाई पनि हरियो र सेतो घेरा, पेटी पनि हरियो र सेतो घेरा, मोजा पनि त्यस्तै, अनि वारपार यही हो।
टाई चाहिँ रातो थियो, होइन हरियो थियो, अनि हरियो।
ए र अझै मेरो त मैला भयो स्कुल टिचर। ए त्यहाँ घर
सबै यतातिर राख्नु रहेछ। नमस्कार, के छ? नमस्कार आमामामा। अनि स्काउटको ड्रेसमा त कम्ती सुहा छैन त तिमीहरूलाई त। अनि नमस्कार नमस्कार आमामामा। लु खै तिमीहरूले नमस्कार फर्काएको अनि दाजुले नमस्कार भाइ बहिनीहरू भन्दैछ पुरै। आमामा यिनीहरू त।
पछि तिमीहरू
ल भयो, आउनुहोस् सबैजना।
भयो
यो गेटमा यिनीहरूलाई एकैछिन फोटो खिचाएको। अब यिनीहरूलाई कहाँ राख्ने हामीले? तलै लैजाउँ ल।
ए तलै लैजाउँ
तलै बस्नुहोस् ल, तलै जाउँ ल सबैजना। हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ स्थानीय तह स्तरीय 16औं राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिता चाहिँ आजबाट सुरु भएको छ। गेट हो, अब चाहिँ चिसो हुने रहेछ नि त तिमीहरूलाई ज्याकेटको उयो अब चाहिँ हुन्छ।
चेन लगाउ चेन।
साह्रै मन्तव्य भयो हौ, कहिले हुने सुरु खेल।
पहिलो दिन त यस्तै हो, अन्तिम दिन।
यहाँनिर यति बेला दौड प्रतियोगिता सुरु भइसकेको छ। हामी चाहिँ केटाकेटीलाई खाजा दिन गएर आयौँ। अहिले चाहिँ दर्शकज्यूहरू, धेरै दर्शक महानुभावज्यूहरू पनि हुनुभएछ हाम्रो केटाकेटीहरू।
आमामामा अगाडिको छिटो त पछाडि नै।
यो कति मिटरको पो भन्नुहुँदै थियो अघि? ए
तर गल्छन् धेरै अगाडि कुद्ने पनि।
1500 मिटर।
बस्नु बस्नु। आमा
हुन्छ क्या, यस्तो हुन्छ। एनर्जी सेभ गरिरहेको थियो पुरै।
ए लु जितो। आमा कस्तो बढायो क्या,
अनि एनर्जी सेभ गरिरहेको थियो। अनि
कडा रहेछ लु।
टेक्निक हो क्या यो भनेको। अनि आमामाम
हो हो हो, होइन यस्तो त हेर्नु त हेरेको कि
एनर्जी सेभ गरिरहेको हेर्नु, थर्डमा थियो होइन पुरै।
लु थर्डमा त थियो त अनि।
अनि बाफ्रे। अब भने चाहिँ छात्राहरूको दौड पनि सुरु भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। कुन कुन स्कुलको भाइ बहिनी हो म चाहिँ चिन्दिनँ साथीहरू, भिडियो मात्रै गरेँ ल। ओहो लड्नु भयो उहाँ, के गर्नुभयो? हामीले हाम्रो केटाकेटीहरूलाई चाहिँ यत्तिकै ल्याएका छौँ हेर्नलाई रनित हेर्न।
के यहाँबाट त
जित्नुभयो उहाँले। कुन स्कुलको विद्यार्थी हुनुहुन्छ खै? जित्नुभयो, बधाई छ।
जो आज पनि त्यही जित्नुभयो। म त छायादेवीको नभए पनि।
अरे
कसले? उयो हाम्रो थर्ड पो हुने रहेछ।
होइन होला।
हाम्रो थर्ड अर्को फोर्थ। रातो अब कबड्डी होला के हो भलिबल। अब आइज जाउँ, आइज हेर्न।
माथि
भाइ आइज त
यो देखिरहेको चाहिँ सिंहदेवी माध्यमिक विद्यालय हो है हजुरहरू। अहिले चाहिँ 1500 मिटरको छात्र र छात्राको दौड भइसके पश्चात केही समय स्थगन भएको छ। अब सायद 100 मिटरको दौड प्रतियोगिता हुन आँट्या जस्तो छ। यहाँनिर चाहिँ यति बेला 100 मिटर दौड प्रतियोगिता हुने लागिरहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। यताबाट चाहिँ अब सुरु भयो, हुन्छ नि अब। 100 मिटरको दौड प्रतियोगिता, 100 मिटरको दौड प्रतियोगिता हेर्न सक्नुहुन्छ है यहाँनिर।
त्यो अगाडि ल ल ल ल हेर्नु न, आमामा उ त्यो पछाडिको नि कडै हो है।
यहाँ चाहिँ साथीहरू, यो स्कुलमा चाहिँ अहिले यति बेला चाहिँ राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिता भइरहेछ स्थानीय तह स्तरीय फाकपोकथुम गाउँपालिकाको। अनि म्याडमहरू चाहिँ विद्यार्थी लगेर घर गइसक्नुभयो होइन। अनि म चाहिँ रुम आइसकेको छु। आजबाट चाहिँ म यहीँ रुममा बस्नेछु, किनभने घरमा त्यस्तै त्यस्तै समस्या भएर निकै दिन भएको थियो, म घरदेखि नै स्कुल धाइरहेको थिएँ। त्यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्छु। नयाँ दिन नयाँ भिडियोमा हामी अवश्य पनि भेट्नेछौँ। त्यसको लागि सरिता राई युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। सबैको दिन शुभ रहोस्। Bye bye.